अहिले फिलहाल नेपालको युके टुर चलिरहेको छ, त्यसैको साथमा वुमन्सको यता क्रिकेट पनि चलिरहेको छ, क्वालिफायर्स भइरहेको छ। यसैको साथमा हामीले नेपालको क्रिकेटसँग रिलेटेड यस्तो खालको कुरालाई चाहिँ छोड्यौँ जुन कुरा एकदमै इम्पोर्टेन्ट थियो हाम्रो लागि है। र त्यो कुरा चाहिँ के हो भने चाहिँ रिगार्डिङ एनपिएलको एउटा हिजो अस्ति भर्खर क्यानले एउटा मिटिङ राखेको थियो है, जहाँनिर क्यानको प्रेसिडेन्ट, सेक्रेटरी अनि जति पनि फ्रेन्चाइजिसको ओनरहरू सबैजना आएर एउटा बैठक त के भन्ने एउटा मिटिङ जस्तो राखेको थियो, जुन मिटिङमा धेरैवटा भेरियस टपिकमा कुराहरू गरेको छ, जुन चाहिँ कुराहरू चाहिँ हामीलाई थाहा छैन, सायद तपाईँहरूलाई पनि थाहा छैन होला। किन थाहा भएन भन्दा चाहिँ किनभने त्यसको चाहिँ भिडियो नै हामीले पाएनौँ है, सोसियल मिडियामा पनि पाएनौँ। सो त्यो हुँदा चाहिँ हामीलाई थाहा पाएनौँ कि त्यो बिचमा त्यो मिटिङमा के कुराहरू भयो भने। र मैले यता त्यता कता कताबाट इन्फर्मेसनहरू बटुलेर चाहिँ ल्याएको छु कि त्यो मिटिङमा चाहिँ कस्तो खालके क्यानले चर्चाहरू गरेको छ रिगार्डिङ एनपिएल 2025 है। र यो भिडियोमा म पाँचवटा छवटा पोइन्ट्सहरूमाथि कुरा गर्नेछु, जुन कुरा त्यो मिटिङमा पनि क्यानको बोर्डले अथवा क्यानको बोर्ड प्रेसिडेन्ट, सेक्रेटरी जति पनि छ है, पारस खड्का सरहरूले त्यहाँनिर मिटिङमा त्यो चर्चा गरेको थियो। त्यही कुरा म पाँचवटा छवटा पोइन्ट्समा भन्नेछु। सो सर्वप्रथम सबैभन्दा अगाडि हामी जान्नेछौँ कि क्यानले किन चाहिँ त्यो एउटा मिटिङ राखेको थियो भन्दाखेरि चाहिँ किनभने योपालिको जुन चाहिँ 2025 को एनपिएल हुन्छ है, त्यो एनपिएल चाहिँ एकदमै अझै ठुलो ग्रान्ड हुनेछ अनि अझै ठुलो राम्रो बेस्ट खालके भएर जानेछ भन्ने चाहिँ अस्तिदेखि नै हामीले सुन्दै आएको, पारस खड्का सरले अस्तिदेखि नै भनिरहनु भएको छ। र त्यसको निम्ति चाहिँ जुन चाहिँ प्लान्सहरू बनाइरहेको छ, स्ट्राटेजिक प्लान्स एन्ड पोलिसिसहरू क्रिएट गरिरहेको छ। अब जुन चाहिँ एनपिएलको एनाउन्समेन्ट पनि हुनेवाला छ, यही मेमा नै हुन्छ भनेर अस्ति पनि कुरा भएको छ। सो छवटा पोइन्ट्सहरूमा त्यो बैठकमा त्यो मिटिङमा कुरा गरेको छ। त्यो छवटा पोइन्ट्सहरूमा चाहिँ नम्बर 1 पोइन्ट चाहिँ हो एक्स्ट्रा फरेन प्लेयर्स, अथवा जुन चाहिँ पनि क्यानले अथवा जुन चाहिँ पनि अब एनपिएलमा जति पनि फरेन प्लेयर्सहरू पोहोरको साल आएको थियो है, त्योभन्दा अझै बेसी फरेन प्लेयर्सहरू ल्याउने एउटा सम्भावना छ अथवा ल्याउने कुरा गरिरहेको थियो। किन चाहिँ भन्दा चाहिँ जति पनि फेमस अझ जति पनि ठुलो बिग प्लेयर्सहरू छ है, जो एउटा वर्ल्ड क्रिकेटमा राम्रो एउटा टेस्ट नेसनको म्याचको टेस्ट नेसनको क्रिकेटरहरू छ, उनीहरूलाई ल्याउने खालके चर्चा भइरहेको छ। र त्यो पोहोरको साल जुन चाहिँ ल्यायो, शिखर धवन पनि आयो है, जेम्स निसम पनि आएको थियो, धेरैजना प्लेयर्सहरू आएको थियो। र योपालि अझै बेसी प्लेयर्सहरूलाई, फरेन प्लेयर्सहरूलाई महत्त्व दिएको छ र फरेन प्लेयर्सहरूलाई ल्याउने चर्चा गरेको थियो। सो सेकेन्ड नम्बरमा के चर्चा गरेको थियो भने ग्लोबल रिच, एकदमै ग्लोबल रिच भनिसकेपछि अब जुन चाहिँ पनि एनपिएल छ, एनपिएललाई अब एकदमै ग्लोबल्ली हामी जुन चाहिँ डेमोन्स्ट्रेट गर्ने, ग्लोबली हामीले यसको रिच बढाउने खालकेमा पनि चर्चा गरेर कसरी त्यो रिच बढाउन सकिन्छ भन्ने कुराहरूमा नि चर्चा गरेको थियो त्यो जुन चाहिँ मिटिङमा। किनभने चाहिँ अब हेर्नुहोस्, एनपिएल ग्लोबल्ली रिच त यसको बढेको नै छ, एसोसिएट नेसन्सहरूमा त सबभन्दा राम्रो एउटा एनपिएलै छ है, जसलाई हेर्ने लायकको छ। त्यसैको साथमा नेपालमा फ्यान्सको जुन चाहिँ फलोवर्स एकदमै बेसी छ, एनपिएललाई धेरै माया दियो फर्स्ट वर्षमा नै। सो त्यही भएर क्यानले यस्तो खालको प्लान बनाइरहेको छ कि यसलाई अझपट्टि ग्लोबल्ली हामी लैजाने भन्ने खालको प्लान्स बनाइरहेको छ। र ग्राउन्ड डेभलपमेन्ट्सहरू बिचमा नि जुन चाहिँ क्यानले अथवा त्यो मिटिङमा कुरा गरेको रहेछ, जहाँनिर फ्लड लाइट्स अनि प्याराफिटहरूको निर्माणहरूको लागि पनि क्यानले अब छिटो छिटो त्यो गर्ने र योपालि जति सक्दो मलाई लाग्दछ कि योपालि हाम्रो एनपिएल चाहिँ अन्डर फ्लड लाइट्स हुनेछ अथवा बेलुका पनि हामीले एनपिएलको म्याच हेर्नेछौँ। सो बेलुका यदि एनपिएलको म्याच भयो भने हेर्न अलग्गै मजा आउँछ, किनभने दिउँसो हेर्न अलग्गै मजा आउँछ क्रिकेट र बेलुका हेर्न अलग्गै मजा आउँछ। तर बेलुका हेऱ्यो भने हामीलाई अलिकति अब यता कन्टेन्ट बनाउनको लागि अलिकति प्रब्लम पनि हुन्छ होला, किनभने म्याच सक्दा हो धेरै प्रब्लम हुन्छ। तर पनि केही छैन, बेलुका म्याच हेर्नु अलग्गै त्यो एउटा मजा छ। सो फ्लड लाइट्स त इन्स्टल त हुँदैछ, तपाईँहरूलाई थाहै छ टियु जुन चाहिँ क्रिकेट ग्राउन्ड छ त्यसमा रिनोभेसनको काम लगातार चलिरहेको छ, फ्लड लाइट्सहरू अस्ति आएको छ र इन्स्टल पनि हुँदैछ। र जतिसक्दो यो कामलाई छिटो गर्ने र जतिसक्दो एकदम छिटो यसको फ्लड लाइट्सलाई पनि युज गर्ने अनि जुन चाहिँ एनपिएल छ त्यसलाई चाहिँ अन्डर फ्लड लाइट्स गराउने खालके चर्चाहरू पनि त्यो जुन चाहिँ मिटिङमा भएको छ। त्यसैको साथमा स्पेक्टेटर्स एक्सपिरियन्स मतलब जुन चाहिँ पनि दर्शकवृन्दहरू जान्छ, दर्शकवृन्दहरूलाई एकदमै राम्रो एक्सपिरियन्स दिनेछ। अस्ति पनि कुरा हुँदै थियो कि के कुरा हुँदै थियो भने जुन चाहिँ प्याराफिट निर्माणको कुरा हुँदै थियो, जुन चाहिँ पहिला क्यापेसिटी थियो, क्यापेसिटी धेरै कम्ती थियो ग्राउन्डको, क्यापेसिटीलाई अलिकति बढाउने। त्यसैको साथमा डिजिटल स्कोर बोर्डको पनि कुरा आएको थियो, डिजिटल स्कोर बोर्ड राख्ने अनि जुन चाहिँ त्यो एउटा टिभी जस्तो के हुन्छ नि होइन, त्यो टिभीलाई पनि अब दुईपट्टि साइडमा राख्ने होला। त्यसैको साथमा वासरुम, टोइलेट अनि बाथरुमको पनि अलिकति फेसिलिटिज बढाउने खालको कुराहरू पनि भइरहेको थियो। र यो बढायो भने कता न कता यता टिकटको दाम पनि बढ्छ होला, तर पनि टिकटको दाम त्यसै अलिअलि बढ्छ होला, तर पनि यत्रो ठुलो जुन चाहिँ फेसिलिटिसहरू अब क्यानले अथवा हामीले त्यो ग्राउन्डमा जाँदाखेरि पाउनेछौँ। सो यो कुराहरूमा पनि त्यो मिटिङमा चर्चा गरेको थिएँ कि स्पेक्टेटर्सहरूलाई चाहिँ एकदमै राम्रो एक्सपिरियन्स दिने। त्यसैको साथमा अन्तिममा के कुरा गरेको छ र एकदमै इम्पोर्टेन्ट छ, तपाईँहरूले पनि सुन्नु एकदमै इम्पोर्टेन्ट छ यो कुरा। र जुन चाहिँ एनपिएल छ नि, यो एनपिएललाई चाहिँ मिलियन डलर लिग बनाउने खालके चर्चा गरेको छ पारस खड्का सरले, जो क्यानको सेक्रेटरी हुनुहुन्छ पारस खड्का सरले। उहाँले भन्नुभएको छ कि जुन चाहिँ एनपिएल छ, एनपिएललाई चाहिँ मिलियन डलर लिग बनाउने, हुन त मिलियन डलर लिग हुनु नै आँटेको छ त भइसकेको छ जस्तो पनि हामी भन्न सक्छौँ। जुन चाहिँ पनि एसोसिएट नेसन्सहरूमा त सबभन्दा बेस्ट लिग भनेको नै एनपिएल हो। आफ्टर आइपिएल त मलाई त म पिएसएल त हेर्दै हेर्दिनँ है, तपाईँहरूले सायद हेर्नु हुँदैन होला, पिएसएल त म हेर्दिनँ। आइपिएलदेखि बाहेक म हेरेको भनेको हाम्रो यता पनि होस् या त मैले नै हेरेको भनेको एनपिएल हो। So NPL million dollar league हुन सक्छ कि सक्दैन, तपाईँलाई के कस्तो लाग्छ? मलाई चाहिँ लाग्छ कि एनपिएल अब छिटो नै मिलियन डलर लिग हुनेछ र जुन चाहिँ एसोसिएट नेसन्सहरूको सबभन्दा दामी लिग हुनेछ है। र जुन चाहिँ यसको ब्रान्ड भ्यालु छ नि, ब्रान्ड भ्यालु अझै पनि बढेर जानेछ जस्तो मलाई लाग्छ। र अझै पनि धेरैवटा कुराहरूमा क्यानले फोकस त गर्नुपर्ने हुन्छ है, राम्रो राम्रो ग्राउन्ड्सको निर्माण पनि राम्रो गर्नुपर्ने हुन्छ, त्यो स्पेक्टेटर्सहरूलाई एकदमै राम्रो त्यो एक्सपिरियन्स पनि दिनुपर्ने हुन्छ। तर पनि जुन चाहिँ एनपिएलको क्रेज छ नि, हामीले 2024मा देखि नि त्यो एनपिएलको क्रेजले गर्दा नै एनपिएल चाहिँ मिलियन डलर लिग भइसकेको छ। किनभने यहाँनिर अडियन्सहरूको पनि एकदमै ठुलो खेल छ, जहाँनिर अडियन्सै छैन त्यहाँनिर हामीले नि यस्तो देख्छौँ कि ए बेकारको यो कसैले त हेर्दैन, के हेर्नु भन्ने त हामीले सोच्छौँ। तर एनपिएल चाहिँ के भएछ, फर्स्ट सिजन नै यति साह्रो पपुलर, यति साह्रो हाई क्वालिटीको भएर गयो कि जहाँबाट चाहिँ हामीले अब सेकेन्डको लिग एनपिएल जुन छ, सेकेन्ड सिजन छ, त्यो त अझै ठुलो हुन्छ र मिलियन डलरकै लिग हुन्छ जस्तो नै लागिरहेको छ। सो तपाईँहरूलाई के कस्तो लागिरहेछ जुन चाहिँ क्यानले यो यति एरियासहरूतिर फोकस गर्नेछ यो एनपिएलमा है, तपाईँहरूलाई के कस्तो लागेको छ? अझै अरू एरियासहरूतिर पनि फोकस गर्नुपर्ने हो कि?